चर्चित बलिउड एक्ट्रेस प्रीति जिन्टाको विषयमा आज कुराकानी गर्न गइरहेका छौँ। उनको चलचित्र यात्रा कसरी सुरु भयो, उनले कसरी काम गरेकी थिइन् भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। यो भिडियोको अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। निकै सुन्दरी बलिउड एक्ट्रेस प्रीति जिन्टाको सुन्दरताको धेरैले तारिफ गर्ने गरेका छन्। उनको जीवनमा पनि डर लाग्दो सङ्घर्षहरू रहेका छन्। आजको यो भिडियोमा प्रीति जिन्टाको सङ्घर्ष र उनको चलचित्र यात्राको जीवनी। उनी सन् 1975 जनवरी 31मा हिमाचल प्रदेश इन्डियामा जन्मिएकी हुन्। उनी पिता दुर्गानन्द जिन्टा र माता नीलप्रभा जिन्टाकी छोरी हुन्। उनका दुईजना भाइहरू रहेका छन्। उनका दुई भाइहरू मनिष जिन्टा र दीप अङ्कर जिन्टा रहेका छन्। प्रीति जिन्टाका पिता आर्मी अफिसर रहेका थिए। प्रीति जिन्टाका माता पिता एक दिन गाडीमा कतै जाँदै थिए, काहीँ पुग्नु पर्ने थियो। उनका पिता कार दुर्घटनामा स्वर्गारोहण भए। आमा पनि निकै ठुलो दुर्घटनामा परेर बाँचिन्। उनकी आमा 2 वर्षसम्म खाटमा नै विश्राम गरेर बस्नुपर्ने अवस्था थियो त्यो समय। 13 वर्षकी प्रीति जिन्टाले एउटा त आफ्ना पितालाई गुमाइन्, अर्को त आमा बेडको बेडमै। उनी निकै दुःखमा परेकी। प्रीति जिन्टा स्कुलमा निकै राम्रो विद्यार्थी थिइन्। उनी पढाइ लेखाइमा निकै ध्यान दिने गर्थिन्। उनले पढाइमा निकै राम्रो नतिजा पनि ल्याउने गरेकी थिइन्। उनले स्कुलको पढाइ सकेपछि सेन्ट बेडेज कलेजबाट क्याम्पसको पढाइ सुरु गरेकी थिइन्। त्यसपछि उनले क्रिमिनल साइकोलोजीमा पोस्ट ग्रेजुएसन पनि गरेकी थिइन्। उनले पढाइपछि मोडलिङमा जाने सोच बनाइन्। निकै राम्री प्रीति जिन्टालाई साथीहरूले मोडलिङ र एक्टिङमा जान सल्लाह दिइरहन्थे। उनले पहिलो पटक एक विज्ञापनमा काम गर्ने सुनौ विज्ञापनमा काम पनि गरिन्। सन् 1996मा उनी एक साथीले बर्थडे पार्टीमा बोलाएपछि उनको बर्थडे पार्टीमा गएकी थिइन्। प्रीति जिन्टा बर्थडे पार्टीमा सबैभन्दा आकर्षित युवती देखिएकी थिइन्। उनलाई त्यो दिन एक निर्देशकले उक्त बर्थडे पार्टीमा देखेका थिए। ती निर्देशक प्रीति जिन्टाको नजिकै आए र परिचय गर्न थाले। ती निर्देशकले एउटा चक्लेटको विज्ञापन रहेको र मोडल खोजिरहेको प्रीति जिन्टाले अडिसन दिइन् र चक्लेटको विज्ञापनमा काम गरिन्। त्यसपछि फेरि लिरिल साबुनको विज्ञापनमा काम गर्ने मौका पाइन्। जब उनले लिरिल साबुनको विज्ञापनमा काम गरिन्, उनको सुन्दरताको चर्चा निकै भयो। त्यसपछि उनलाई बिस्तारै चलचित्रको लागि काम गर्ने इच्छा बढ्न थाल्यो। सन् 1997मा प्रीति जिन्टाकी एक साथी एक चलचित्रको अडिसनमा गएकी थिइन्। ती साथीले आफ्नो कोही पनि साथी नभएको भनेर प्रीति जिन्टालाई साथमा लिएर गएकी थिइन्। अडिसन दिन उनकी साथी गएकी थिइन्, तर त्यो समय प्रीति जिन्टालाई पनि त्यहाँका निर्देशकले अडिसन दिन लगाए। बिना तयारी प्रीति जिन्टाले अडिसन दिइन् र उनकी साथी सेलेक्ट नभई उनी चलचित्रको लागि सेलेक्ट भइन्। उनको लागि त्यो समय निकै गोल्डन समय रहेको थियो। उनी तारा रमपमपम चलचित्रमा पहिलो पटक काम गरिन्, तर चलचित्र प्रदर्शन भएन। उनले काम गरेको पहिलो चलचित्र नै काम लागेन। त्यसपछि उक्त फिल्म टिमले प्रीति जिन्टालाई नोटिस गरिरहेको थियो। चलचित्र दिलसेको लागि चलचित्र टिमले प्रीति जिन्टालाई अफर गरे। उक्त चलचित्रमा प्रमुख भूमिकामा मनिषा कोइराला रहेकी थिइन् भने उनले सपोर्टिङ एक्ट्रेसको रूपमा काम।
उनले चलचित्र दिलसेमा निकै राम्रो काम गरिन्, जसकारण उनले एक अवार्ड पनि पाइन्। उनले चलचित्र दिलसेबाट बेस्ट सपोर्टिङ एक्ट्रेसको अवार्ड पाएकी थिइन्। सन् 1998मा उनले चलचित्र सोल्जरमा काम गर्ने मौका पाइन्। उक्त चलचित्रले निकै राम्रो कमाई गर्यो। चलचित्र सुपर डुपर हिट भयो भन्दा पनि फरक नपर्ला। सन् 1999मा उनले सङ्घर्ष फिल्ममा काम गरिन् अक्षय कुमारसँग। चलचित्र खासै सफल त भएन, तर उनको सुन्दरता र एक्टिङको निकै तारिफ भयो। उनले त्यसपछि मिसन कश्मीर, दिल चाहता है, चोरी चोरी चुपके चुपके, कोही मिल गया, कल हो ना हो, लक्ष्य, वीर ज़ारा, कभी अलविदा न कहना चलचित्रमा काम गरिन्। उनले अङ्ग्रेजी चलचित्र the last लियरमा पनि काम गरिन्। यस चलचित्र निकै उत्कृष्ट साबित भयो। चलचित्रले नेसनल अवार्ड अफ इन्डिया पनि जित्न सफल भयो। प्रीति जिन्टाले सन् 2008मा हेभेन अन अर्थ चलचित्रमा काम गरिन्, जुन चलचित्र क्यानेडियन चलचित्र रहेको थियो। उनले Silver Hugo Award for Best Actress प्राप्त गर्न सफल भइन्। उनले सन् 2008मा किङ्स इलेभेन पन्जाब किनिन्। त्यसपछि उनी चलचित्रमा ब्रेक भएर अन्य काम गर्न थालिन्। सन् 2011मा प्रीति जिन्टाले आफ्नै प्रडक्सन हाउस किनिन्। उनले पीजेएनजे मिडिया चलाउन थालिन्। सन् 2013मा उनी चलचित्रमा फर्किइन्। उनले चलचित्र इश्क इन पेरिसमा काम गरिन्। चलचित्र असफल भयो। धेरै वर्षपछि चलचित्रमा फर्किएकी प्रीति जिन्टाले असफलताको सामना गर्नु पर्यो। उनी अभिनेत्री मात्र नभई टेलिभिजनमा कार्यक्रम चलाउने कार्यक्रम प्रस्तोता पनि रहेकी थिइन्। उनले सन् 2016 फेब्रुअरीमा विवाह गरिन्। उनका पति अमेरिकाका बिजनेसम्यान रहेका छन्। उनका पतिको नाम जेने हो। प्रीति जिन्टाका दुई सन्तान पनि। बलिउडकी निकै सुन्दरी प्रीति जिन्टा कस्तो लाग्छ? तपाईँले प्रीति जिन्टाको कुन चलचित्र हेर्नु भएको छ र प्रीति जिन्टाको एक्टिङ कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। नमस्ते अनलाइन टिभीको फेसबुक पेजलाई तपाईँले लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोला। धन्यवाद।